ड्यासमा आमन्त्रण गर्छु। को चिनो पनि प्रदान गर्ने कार्यक्रम हामीले सँगसँगै राखेका छौँ। समयको पाबन्दीलाई हामीले विचार गरेर
एकचोटि
बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्छु।
भाइ अलि मिलाएर
आजको यो वार्षिक साधारण सभामा यहाँ सम्पूर्णको उत्साहजनक उपस्थिति रहोस् र हामीले यो कार्यक्रमलाई भव्य सभ्य रूपमा छोटो छरितो तरिकाले सम्पन्न गर्नुको लागि यहाँ सम्पूर्णहरूको पनि तयारीमा बसिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। यस पछाडि हामी यो नृत्य
एकदमै अनन्य व्यक्ति पनि हुनुहुन्छ र हाम्रा सदस्य तथा सल्लाहकारज्यूहरू, आजका प्रमुख अतिथिज्यू श्री प्रचण्डमान मल्ल एयरपोर्ट इन्जिनियर सदस्यहरूको पनि प्रतिनिधिका रूपमा प्रमुख अतिथिले 16औं वार्षिक साधारण सभालाई सम्बोधन पनि गर्दै हुनुहुन्छ उहाँले। त्यसै गरी प्राडा डाक्टर अरहन स्थापित सदस्यहरूको प्रतिनिधि तथा विशेष अतिथि एवं मुख्य वक्ता, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, संस्थापकज्यूहरू, कर्मचारी साथीहरू, विशिष्ट अतिथिज्यूहरू, प्रिय सदस्यज्यूहरू तथा सबै शुभेच्छुक महानुभावहरू, बचन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट म यहाँ उपस्थित सबै महानुभावज्यूहरूलाई हार्दिक अभिवादन तथा न्यानो अभिवादन एवं स्वागत गर्न चाहन्छु। आजको 16औं वार्षिक साधारण सभामा तपाईहरूको उपस्थितिले हाम्रो सहकारी परिवारको एकता, शक्ति र साझा दृष्टिकोणलाई स्पष्ट पार्दछ। यो भेला केवल औपचारिक प्रक्रिया मात्र नभई हाम्रो उपलब्धिहरू बनाउने, प्रगतिलाई समीक्षा गर्ने र भविष्यको मार्ग
हाल रहेको गतिविधिको बारेमा जुन प्रकाश पारेर जानुभयो र त्यसको लागि उहाँलाई धन्यवाद। साथै उहाँले जुन कुरा यहाँ राख्नुभयो, साँच्चीकै भन्ने हो भने अहिलेको विषम परिस्थितिमा यो सहकारीलाई जसरी अगाडि यो टिमले लगिराखेको छ, यो बाहिरबाट हेर्दाखेरि पनि प्रशंसा गर्न लायक देखिन्छ। हामीले हेर्दाखेरि पनि म त्यहाँ आफू जोडिएको भएर भए पनि मैले कतिपय कुराहरू नजिकबाट हेरिराखेको छु। त्यस अहिलेको यस विषम परिस्थितिमा संस्थालाई राम्रो तरिकाले मुभ गरेर लानु भएको छ र त्यो कुरा उहाँले प्रस्तुत पनि गर्नुभयो अघि आफ्नो मन्तव्यमा, त्यसको लागि धन्यवाद। अब यस पछाडि हामी यो वार्षिक प्रतिवेदनलाई समेटेर एउटा पुस्तिका तयार गरिएको छ। त्यो पुस्तिकालाई हामीले विमोचन गर्ने कार्यक्रम राखेका छौँ र पुस्तिका विमोचन संस्थाका सञ्चालक समितिका।
उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथि आदरणीय सर प्राध्यापक डाक्टर अरुण स्थापितज्यू, संस्थाका प्रबन्ध निर्देशक डाक्टर देशमोहन बस्नेतज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरू, पत्रकारज्यूहरू, अन्य सम्पूर्ण उपस्थित महानुभावहरू, कर्मचारीज्यूहरू, हिम्स विद्यालयबाट कार्यक्रमलाई सुशोभित गर्नको लागि नृत्य प्रस्तुत गर्न उपस्थित हुनुभएका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस ऋण स्थिर र सहकारी मूल्य अहिलेका।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम सबिना श्रेष्ठ, ललितपुर निवासी। मैले हालसालै साइकोलोजी अर्थात् मनोविज्ञान विषयमा मास्टर डिग्री हासिल गरेको छु र त्यसको लागि थेसिसको क्रममा मैले।
विशेष अतिथिज्यू र सम्पूर्ण अरू अतिथिगणमा, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणमा एकमुष्ट मैले आफ्नो अभिवादन टक्राएँ। त्यस्तै माननीय सेयर सदस्यज्यूहरू, सम्माननीय संस्थागत प्रतिनिधिज्यूहरू, पत्रकार महोदयहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। आज यस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभामा प्रमुख वक्ताको रूपमा किनोट स्पिकरको हैसियतले सम्बोधन गर्न पाउँदा यो अवसर मलाई जुरेकोले म गर्व महसुस गर्छु र जिम्मेवारी पनि महसुस गर्छु। यो सभा केवल एउटा वार्षिक लेखाजोखा प्रस्तुत गर्ने अवसर मात्र होइन, हाम्रो साझा सङ्कल्प प्रति हाम्रो प्रतिबद्धता पुनः पुष्टि गर्ने एउटा अवसर पनि हो भन्ने लाग्दछ। र विशेष गरी यसमा तिनवटा कुरामा जोड गर्न चाहन्छु म आज आफ्नो यो किनोट स्पिचमा। प्रमुख रूपमा तिनवटा, एउटा पारदर्शिता, ट्रान्सपरेन्सी, दोस्रो जवाफदेहिता र तेस्रो रेजिस्टेन्स टु चेन्ज, कि चेन्ज हुन नचाहने। त्यसले गर्दाखेरि जतिसुकै यो परिवर्तनका कुराहरू गर्दाखेरि।
जो तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा अवस्थित छ। त्यसमा चाहिँ हामीले आर्थिक वर्षमा सञ्चालन समिति र विभिन्न उपसमिति गरेर 60 वटा भन्दा बढी हामीले बैठकहरू सम्पन्न गरेका छौँ। त्यसै गरी अन्तमा मैले यी सबै कुराहरू हामीले अझ बढी आगामी वर्ष, यस वर्ष हामीले चालु कार्यक्रममध्ये पनि अझै बढी प्रभावकारी ढङ्गले कार्यक्रमलाई अगाडि लाने हामीले पूर्ण प्रतिबद्धता जाहेर गरेका छौँ र 16औं वार्षिक साधारण सभामा यहाँको सल्लाह सुझाव र पारदर्शितालाई सदस्य अभिगमन संस्थाको रूपमा अघि बढाउनको लागि हामीलाई पूर्ण रूपमा विश्वास छ, हामी संस्था बढ्छ भन्ने हामी विश्वास गरेका छौँ। यहाँको सल्लाह सुझाव महत्त्वपूर्ण हुनेछ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै म अब यो कार्यक्रम प्रतिवेदनपछि हाम्रो 16औं वार्षिक साधारण सभामा प्रस्तुत हुने प्रस्तावहरू म यहाँहरूमाझ पेश गर्न अनुमति चाहन्छु र यो प्रस्तावहरू पेश गरिसकेपछि यहाँहरूले।
यस 16औं साधारण सभामा सभाका सभापति महोदय एवं आजका प्रमुख अतिथि प्रचण्डमान सर अनि विशेष अतिथि प्राध्यापक डाक्टर अरन स्थापितज्यू, त्यस्तै ड्यासमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो 16औं वार्षिक साधारण सभामा मलाई यो लेखा परीक्षणको टिप्पणीको बारेमा केही कुराहरू राखिदिनुहोस् भनेकोमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी साधारण सभाको यो क्षणमा रहँदा सदस्यज्यूहरू चाहिँ अलि पातलो उपस्थित भइरहेको मलाई लागिरहेको छ। उपस्थित त हुनुहुन्छ, तर अब त्यो हाम्रो यो साधारण सभाको मेन विषयवस्तु भनेकै यो।
हुँदै आएको छ। आजको सभामा हामी सबैले सहकारी सिद्धान्त अनुरूप मैले होइन हामीले भन्ने भावनालाई आत्मसात गर्नुपर्ने आवश्यकता अनुभव गरेका छौँ। सदस्यहरूको निष्ठा, अनुशासन र सहकार्य, कर्मचारीहरूको समर्पण, सञ्चालक समितिको पारदर्शिता र जवाफदेहिताले संस्था सुदृढ बनेको छ। लेखा परीक्षकद्वारा प्रमाणित वित्तीय विवरण यसै पुस्तिकामा समावेश गरिएको छ, जसमा संस्थाको आय, व्यय, वसुलात र सञ्चालन नतिजा उल्लेख गरिएको छ। अब यस सम्बन्धी हजुरहरूलाई केही जिज्ञासा भए हामीलाई जुनसुकै समयमा पनि हामी यसको उत्तर दिन तयार छौँ। हजुरहरूले हामीलाई जुनसुकै समयमा पनि यो सम्बन्धी प्रश्न गर्न सक्नुहुन्छ, त्यसको लागि हामी सधैँ रेडी नै छौँ। सहकारी ऐन, नियम र मापदण्ड अनुसार संस्था सञ्चालन भइरहेको छ। आगामी वर्षहरूमा पनि पारदर्शी व्यवस्थापन र कर नियमनको पालना
समाज निर्माण गर्नका लागि यस सहकारी संस्थामा जोडिनुभएका यस सहकारी संस्थाका सम्पूर्ण शेयर सदस्य महानुभावहरू, असली यस सहकारी संस्थाका मालिकहरूमा म राष्ट्रिय सहकारी ब्याङ्कको तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी एउटा महत्त्वपूर्ण दिनमा रहेका छौँ। एक वर्षभरि हामीले गरेका कार्यहरू त्यसलाई अनुमोदन गर्ने र एक वर्षपछि हामी कहाँ पुग्ने हो त, हाम्रो सहकारी संस्थालाई कहाँ लैजाने हो, कस्तो सहकारी संस्था बनाउने हो भनेर आज छिनोफानो गर्ने दिन, छलफल गर्ने दिन, सहकारी संस्थाको नेतृत्व, सञ्चालक समिति, लेखा सुपरभिजन समिति, शेयर सदस्य महानुभावहरू सबैजना भेट भएर छिनोफानो गर्ने दिन भएको हुनाले यस कार्यक्रमको अन्तिम सत्रसम्म बसेर यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस सहकारी संस्थाले हाल अहिले सहकारी संस्थामा देखिएको धेरै समस्याहरू छन्। सहकारी संस्था देशैभरि लगभग 30,000 भन्दा बढी छ भन्ने तथ्याङ्क हामीले भेट्न सक्छौँ।
तथा बचत सहकारी संस्थामा लगेर पैसा राख्नुपर्छ भन्दैछौ, आफूले चाहिँ कहाँ राखेछौ नि? अबदेखि राख्ने होला नि तिमीले पनि बचनमै।
अहिले भनिसक्यो त, कति भन्नु के उहाँले बुझ्नुभयो नि त।
तिमीलाई जति भन्दा नि हुँदैन नि त। ऊ छोराले के भन्यो सुन्यौ नि?
सुने
एक दिन छोरो पढेर ठुलो भइसकेपछि नि तिमीलाई नै हतकडी लाएर लानुपर्ने हुन्छ तिम्रो यस्तो बानीले गर्दाखेरि।
ल ल अब म सुध्रिसकेँ, अब मासु ल्याउँछ, मासु र भात खाउँछ। तपाईँले पनि बुझ्नुभयो नि है, हामी त बिग्यौँ, तपाईँले पनि बुझ्नुभयो।
ल पैसा चाहिँ बचनमै जम्मा गरौँ है सबैजनाले।
ल भाइ हान। भाइ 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 मन्दिर यता यता, यहाँ यहाँ यता। ओइ गेम पार्लर।
वचन बचत तथा ऋण सहकारी संस्थाको 16औं वार्षिक साधारण सभामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै अब हामी छोटो प्यानल डिस्कसन गर्न गइरहेका छौँ। विषय वचन बचत तथा ऋण सहकारी संस्थाको वर्तमान अवस्था र भावी रणनीति। यो प्यानल डिस्कसनमा छलफलमा सहभागी हुनुहुँदैछ मुकुन्दराज खनाल, अध्यक्ष वचन बचत ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी मनोहरी तिवारी सचिव, त्यस्तै गरी विमोल भेटवाल संयोजक, लेखा सुपरिवेक्षण समितिका संयोजक हुनुहुन्छ भने डाक्टर देशमर्दन बस्न्यात प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। अब हामी हाम्रै वचन बचत तथा
त्यो किसिमको रणनीति अपनाएर खराब ऋणहरूलाई चाहिँ कसरी हामी पार लगाउन सक्छौँ भनेर लागि परिरहेको अवस्थाले गर्दाखेरि उहाँहरूले अपनाएका रणनीति र रणनीतिक योजनाहरूलाई हेर्दाखेरि सायद यो अवस्था अथवा यो चुनौतीबाट पनि संस्था सायद एक डेढ वर्षभित्रमा पार गर्नेछ भन्ने खालको चाहिँ हामीले देखिरहेका छौँ।
धन्यवाद। अब हामी यो प्यानल डिस्कसनको दोस्रो अथवा अन्तिम राउन्डमा छौँ। त्यस पछाडि यहाँहरूका पनि केही जिज्ञासाहरू हुन सक्छन्, त्यो जिज्ञासाहरू पनि तपाईँले राख्न सक्नुहुनेछ। हामी यो प्यानल डिस्कसनलाई छोटो मिठो बनाउने प्रयासमा छौँ। अब हामी दोस्रो राउन्ड अथवा अन्तिम राउन्डमा छौँ। त्यस पछाडि हामी तपाईँका प्रश्न, तपाईँका जिज्ञासाहरू लिनेछौँ। हामीले हेऱ्यौँ वचन बचत तथा ऋण सहकारी संस्थाको अहिलेको
एकदम राम्रो शानदार क्वेसन गर्नुभयो। जुन यो जुन चाहिँ त्रिपक्षीय कुरा गर्नुभयो, यसलाई मलाई चाहिँ अब अहिले हाम्रो अहिले जुन अब हामी यहाँले जुन भन्नुभयो यसलाई कस्तो चाहिँ सहयोग चाहिन्छ जुन यहाँले भन्नुभयो नि। अब मैले हाम्रो सहकारीको अहिले पेरिफेरीमा हेर्दाखेरि होइन, अब हाम्रो नेसनल रूपमा हेर्दाखेरि चाहिँ जुन अहिले जुन हाम्रो सरले पनि भन्नुभयो, लाइक अब हाम्रो सदस्य सङ्ख्या होइन, अब मैले हाम्रो सहकारीको भविष्य भनेको नै जति हामीले जति बढी चाहिँ मेम्बरसिप हामीले चाहिँ सदस्यता बढाउन सक्छौँ त्यो नै हाम्रो चाहिँ भविष्य हो भन्ने चाहिँ एउटा निर्णयमा हामी पुगेका छौँ है। यस कारण यो चाहिँ यसलाई कसरी चाहिँ अब यसलाई प्रमोट गर्न सकिन्छ त भन्दाखेरि चाहिँ सदस्य त त्यसै बनिँदैन। हाम्रो त्यो स्ट्राटेजी छ नि, हामी यसलाई बाटामा हिँड्ने मान्छेलाई ल आउनु चाहिँ तपाईँ त मेम्बर बन्नु, हामी ऋण दिन्छौँ, यस्तो गर्छौँ, हामी विभिन्न फाइदा दिन्छौँ, हामी कहिल्यै भन्दैनौँ तपाईँको है। त्यस कारणले गर्दाखेरि।
अहिले हामीले अलिकति खराब कर्जाको पनि कुरा गऱ्यौँ। अहिलेसम्मको खराब कर्जाको लेसन लर्न सहकारीले के गर्यो, अहिले नै उत्तर दिनु परेन। यस विषयमा यहाँहरूले त्यसको बुँदागत रूपमा चाहिँ अर्को उसमा साधारण सभामा अथवा बिचमा यहाँहरूमा हुन्छ, कम्तीमा साधारण सदस्यहरूलाई चाहिँ अर्को साधारण सभामा भए पनि अहिलेसम्मको लेसन लर्न के हो, किन खराब कर्जा हुन गयो भन्ने कुराको एउटा जानकारी भयो भने राम्रो होला जस्तो मलाई लाग्छ। नम्बर एक। नम्बर दुई, यहाँहरूले सबैलाई थाहा छ, एउटा टिचरको रूपमा पढाउन गइयो भने छुट्टै बिहेभियर सो गर्छ मान्छेले, विद्यार्थी त्यही टिचर विद्यार्थी भयो भने फेरि विद्यार्थीको जस्तो रोल गर्छ क्या। त्यसले गर्दाखेरि यो साधारण सभा।
जोखिम भारित सम्पत्तिमा धितो तथा बिना धितोमा दिएको ऋण भनेर लेखिरहेछ। 39औं पानीमा नम्बरमा हेर्नुहोस् त। यसलाई धितो र बिना धितोलाई पनि छुट्याउँ हामीले प्रतिशतको हिसाबले त्यसलाई छुट्याउन पाइयो भने हामी अनि राम्रोसँग त्यो कति प्रतिशतले त्यो भए हो अनि राम्रोसँग हामी अनि त्यसमा छलफल गर्न पाउँछौँ। अहिले यहाँ 100% हिसाबले दुईटै मिसाएर राख्नु भएको छ, त्यसलाई चाहिँ छुट्याउनुहोस्। अबदेखि त्यसरी कम्बाइन दुईटै एकै ठाउँमा राख्ने काम नगर्नुहोस्, त्यसलाई छुट्याएर उल्लेख गर्नुहोला। धन्यवाद।
धन्यवाद।
र रोजगारी सिर्जनाका माध्यमबाट समुदायमा आर्थिक सामाजिक विकासमा निरन्तर दिन जमर्को गर्दै आइरहेको एउटा सहकारी संस्था हो। म संक्षिप्तमा यहाँहरू समक्ष अघिल्लो सभामा भएका निर्णयहरूको कार्यान्वयन पूर्ण रूपमा भएको भन्ने व्यक्त गर्न चाहन्छु। त्यसरी नै 81-82 मा चाहिँ सञ्चालक समिति।
यस वचन बचत तथा सहकारी संस्थाको सञ्चालक समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यूहरू र।
धन्यवाद सर।
आजको यस 16औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगण, शेयर सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः हाम्रो वचन नै सुरक्षित बचत तथा लाभ भन्ने मूल मन्त्रलाई मनन गर्दै 16औं वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई सिङ्गो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै पूर्व अध्यक्षद्वय।